सेटिङमा काम गर्ने एक थरी वर्ग छन्, केही मान्छे छन् भन्ने हो भने नेपालमा धेरै होइन, एक दुई दर्जन त्यस्ता मान्छेहरू छन् जसले सेटिङमा काम गर्छन् र बिना मेहनत करोडौं लुट्छन् उनीहरूले। तिनीहरूलाई पनि मन परेन। तपाईहरुलाई लाग्यो होला मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध काम गर्दै जाँदा, सुशासनको पक्ष काम गर्दै जाँदा, सामाजिक न्यायको पक्षमा काम गर्दै जाँदा या अर्थतन्त्र सुधार्ने काम गर्दा, विश्वभरि नेपालको प्रतिष्ठा बढाउँदा चाहिँ यिनीहरूलाई यति धेरै टाउको दुखाइ भएर तपाईहरुलाई लाग्यो होला यो कांग्रेस र एमाले मिलेर माओवादीको संख्या थोरै भएको हुनाले सदनमा उनीहरूले हटाए भन्ने तपाईहरुलाई लागेको छ भने म तपाईहरुसँग के अपिल गर्न चाहन्छु भने त्यो साँचो होइन। मलाई हटाएको कांग्रेस र एमालेका नेताहरूले भन्दा पनि ती दलाल पुँजीपति, नोकरशाह र भूमाफिया र बिचौलियाहरूले आफ्नो भविष्य अन्धकार देखेपछि कांग्रेस र एमालेका नेतालाई आफ्नो होटलमा, आफ्ना घरमा बोलाएर तपाईहरु अगाडि नबढ्ने हो भने हामी पनि सिद्धिने भयौँ, तपाईहरु पनि सिद्धिने हुनुभयो भनेपछि उनीहरूले खरिदे। कांग्रेस र एमालेका प्रमुख नेताहरूलाई उनीहरूले कुनै न कुनै रूपले, किनकि उनको राजनैतिक प्रतिनिधि माओवादी हुने भएन, दलाल पुँजीपतिहरूको नेता माओवादी होइन, भूमाफिया ठगहरूको नेता माओवादी हुन सक्दैन थियो, अनि बिचौलियाको नेता पनि माओवादी हुन सक्दैन थियो, भएन, म हुन सक्दैन थिएँ। हजारौं शहीदहरू र बेपत्ता योद्धाहरूको रगत पसिनासँग संघीय लोकतान्त्रिक गणतन्त्र साटिएको छ र यसलाई सफल पार्न अब एकचोटि फेरि एउटा नयाँ आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, सामाजिक न्यायको आन्दोलन, आर्थिक समृद्धिको आन्दोलन चलाउनु पर्छ भनेर म अगाडि बढिसकेको थिएँ र उनीहरू सबै मिलेर हामीलाई सरकार बाहिर जान बाध्य पारे। आदरणीय जनसमुदाय, मैले लामो व्याख्या नगरी के भन्न चाहन्छु भने मैले विश्वासको मत अन्तिममा लिँदै गर्दा सदनमा बोलेको सायद तपाईहरुमध्ये धेरैले टिभीमा हेर्नु पनि भयो होला या सुन्नु भएको होला। मैले के भनेको थिएँ भने नेपाली जनताको सुशासनको आकांक्षाका विरुद्ध भ्रष्टाचारीहरूका पक्षमा, ठग र दलालहरूको पक्षमा एमाले र कंग्रेसले तथाकथित संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब बेला आएको छ, नेपाली जनताले फेरि एकचोटि जनताको एकताको तागतको बलमा यी भ्रष्ट तत्त्वहरूलाई पाखा लगाउन मैले जनतालाई अपिल गरेको थिएँ र आज म यो मञ्चबाट पनि तपाईँ दोलखावासी जिरी नगरपालिकाका सबै जनतासँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, तपाईँ हामी मिलेर यी भ्रष्टहरूलाई तह लगाउने बेला आयो। अब यिनीहरूलाई योभन्दा बढी लुट गर्ने छुट दिन सकिँदैन। उनलाई रोक्न सक्ने तागत भनेको जनताको तागत मात्रै हो। हिजो हामीले जनक्रान्ति मार्फत यो देशका महिलाहरूको हक र अधिकारको पक्षमा लडाईँ लड्दै गर्दा, यो देशका दलितहरूको हक अधिकारको पक्षमा लडाईँ लड्दै गर्दा, आदिवासी जनजातिको पक्षमा, मजदुर किसानको पक्षमा, थारू, मधेसी, मुस्लिम सबै सबै उत्पीडित वर्ग समुदायको हक र अधिकारको पक्षमा लड्दै गर्दा हामीलाई हिंसाको बलमा, प्रतिक्रियावादी हिंसा, ऐ सरल सहयात्रीले राम्रोसँग त्यसको व्याख्या गर्दै हुनुहुन्थ्यो, हामीलाई सिद्ध्याउने कोसिस गरियो हजारौंको संख्यामा। तपाईहरूलाई थाहा छ, माओवादीलाई टाउकाको मोल तोकेर नै सिद्ध्याउने कोसिस गरियो, तर हामी सिद्धिएनौँ। हामीलाई कुनै प्रतिक्रियावादीले दया गरेर यहाँ ल्याइदिएको होइन, कुनै दलालहरूले माया गरेर हामीलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएको होइन। जनताको तागतले, जनताको भरोसा र विश्वासले, जनताको त्याग र तपस्याले नै हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आएको हो। हामीले अघि सारेको नारा संविधान सभा अनि संघीयता, गणतन्त्र, समावेशिता, सबैको हक अधिकार, अहिले कम्तीमा महिलाहरूले स्थानीय तहदेखि माथिसम्म जो अधिकार पाएका छन् ती अधिकारको पक्षमा हामीले लडेर जनताको बलमा अरूलाई परास्त गरेर हामी यहाँ आइपुगेको हो। आज गर्दै बस्दै जाँदा कता कता यत्रो ठुलो परिवर्तन, हाम्रा ती हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरूको त्याग तपस्या, हजारौं घाइते अपाङ्गहरूको पीडाको बीचबाट जन्मिएको यो संघीय लोकतान्त्रिक गणतन्त्र, यो समावेशी भनेर अहिले सबैले पाएका पहिचान र अधिकार पनि त्यही रगतको मूल्यमा प्राप्त गरेको हो। तर आज बडो विडम्बना भएको छ, कता कता यो चाहिँ त माओवादीले त्याग तपस्या र बलिदान गरेर होइन, प्रतिक्रियावादी जाली फटाले जालझेल गरेर ल्याए जस्तो गरी यसलाई उल्ट्याउन खोजिराखेका छन्। त्यसकारण उनीहरूले भन्न खोज्दैछन् कि यो परिवर्तन माओवादी आन्दोलनका कारण, जनयुद्धका कारण, माओवादी नेतृत्वका कारण भएको हो भन्न चाहँदैनन् उनीहरू। आदरणीय जनसमुदायमा विशेष रूपले तपाईँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु, उनीहरू यो संविधान जुन छ अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान, यो संविधानको प्रस्तावनादेखि अन्तिमसम्म चाहिँ एमाले नेतृत्वले र काङ्ग्रेसका पनि एक थरी मान्छेहरूले माओवादी मात्रै देख्छन् संविधानमा। जब संविधानको सुरुमा नै हामी सार्वभौम नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत पहिलो पटक संविधान सभाबाट यो संविधान जारी गरेका छौँ भनेर नेपाली जनतालाई इतिहासमा पहिलो पटक सार्वभौम सत्ता सम्पन्न भनेर संविधानले घोषणा गर्यो। योभन्दा अगाडि देशको सार्वभौम सत्ता, संविधान घोषणाको सम्पूर्ण अधिकार राजा महाराजामा, व्यक्तिमा हुन्थ्यो। यो पटक पहिलो पटक नेपाली जनतालाई सार्वभौम भनियो र नेपाली जनताद्वारा निर्मित संविधान भनेर भनियो। पहिलो कुरा त त्यहाँदेखि अनि अरू सबै समावेशिता इत्यादि इत्यादिदेखि मौलिक अधिकार जसरी शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकार भनियो, तीन तहको सरकार बनाउने कुरा भयो, शान्ति सम्झौताका कुरा भए, यो सबै माथिदेखि तलसम्म संविधानमा माओवादी नै देखिन्छ। जति हेऱ्यो, जुन पाना पल्टायो त्यो पानामा जुन धारा हेऱ्यो, उपधारा हेऱ्यो, त्यहाँ माओवादी देखिन्छ, त्यहाँ काङ्ग्रेस एमाले देखिँदैन। त्यसो भएर आदरणीय जनसमुदाय, उनीहरूको चाहना छ कि कुनै तरिकाले नेपाली जनतालाई भ्रमित पारेर माओवादीका बारेमा झुटा कुरा गरेर, बेइमानी गरेर कुनै तरिकाले यो संविधान उल्ट्याउने उनीहरूको चाहना छ, ताकि नेपालमा महिलाले पाएको अधिकार पनि खोसियोस्, दलितले पाएको अधिकार पनि खोसियोस्, या नेपालका मजदुर किसान इत्यादिले पाएको अधिकार खोस्ने दाउपेचमा उनीहरू छन्। अघिल्लो पटक दुई पटक संविधान मिचेर संसद विघटन गरेको तपाईहरुलाई थाहा छ। हामीले सदनमा पनि लड्यौं, सडकबाट पनि लड्यौं। तपाईहरु पनि पक्कै जानुभयो होला काठमाडौँका सडकमा एकै महिनामा तीन तीन पटक लाखौं नेपाली जनतालाई सडकमा ल्याएर खबरदार गरेपछि मात्रै त्यो सदन विघटनको षड्यन्त्र असफल भएको हो र अदालतले पनि अन्तत जनताको भावना बुझेर सदन विघटन गर्नु गलत भनिदिएपछि तिनीहरू त्यति बेला असफल भएका हुन्। र अहिले फेरि एकचोटि चारैतिर घेरा हालेर फेरि संविधानलाई कुनै तरिकाले च्यात्न सकिन्छ कि, जनताले पाएको अधिकार खोस्न सकिन्छ कि भन्नेमा छन्। र हामी भने फेरि जनताले जति पाएका छन् त्यति होइन, त्योभन्दा बढी अधिकार चाहिन्छ। हामीले सबै जनताको अधिकार अझ परिमार्जित हुनुपर्दछ। यो देशमा यदि स्थिरता खोज्ने हो भने अब यो पुरानो तरिकाको निर्वाचन प्रणालीबाट पनि हुँदैन, पुरानो प्रकारको शासन व्यवस्थाबाट पनि हुँदैन। हामीले त्यति बेला पनि भनेका थियौँ, तर त्यति बेला संविधान बनाउनु पर्ने आवश्यकता र बाध्यताले हामीले केही सम्झौता पनि गरेको हो। तर सम्झौता गर्दा गर्दै पनि हामीले के भनेका थियौँ, हाम्रो रिजर्भ छ है संविधान सभाको माइनेटमा माओवादी केन्द्रको यसमा सहमति छैन, यति यतिमा सहमति छ, यतिमा सहमति छैन, तर देशलाई आज संविधान चाहिएको छ। देशभित्र र बाहिरबाट प्रतिक्रियावादीहरू संविधान नबनोस् भनेर अनेक षड्यन्त्र गर्न खोजेको हुनाले हामी यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जति उपलब्धि छन् तिनलाई संस्थागत गर्न चाहन्छौँ भनेका थियौँ र अहिले हामीले के भनेका छौँ भने अब फेरि पनि हाम्रो ती मुद्दाहरू जो हामीले नोट अफ डिसेन्टका रूपमा राखेका थियौँ, रिजर्भेसनको रूपमा संविधान सभामा राखेका थियौँ, तिनलाई हामी अब जनताको बीचमा लान्छौँ भनेर हामीले भनेका छौँ। तपाईँहरूले सुन्नुभयो होला, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने मात्रै 5 वर्षसम्म यो देशमा सरकार कसैले हल्लाउन सक्दैन, जनताले स्थिरता पाउँछन्, विकास र समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउन सकिन्छ। त्यसैगरी निर्वाचन प्रणाली पनि समानुपातिक निर्वाचन प्रणालीलाई पूर्णता दिएपछि मात्रै यो देशका सबै महिला, दलित, आदिवासी, जनजाति, बाहुन, छेत्री, सबै अल्पसंख्यक जाति सबैले पनि पूर्णत लोकतन्त्रको अभ्यास गर्न सक्छन् र जनता सबै अधिकार सम्पन्न हुन सक्छन् भनेका छौँ हामीले। र त्यसको निम्ति हामी संविधान संशोधन मलाई सरकारबाट बाहिर लैजाने क्रममा एमाले र कंग्रेसले बडो चाहिँ बहानाबाजी गरे। हामी संविधान संशोधन गरेर स्थिरताका निम्ति सरकार बनाउन खोजेको हो भने मैले त त्यति बेला भनेको थिएँ यो झुटो कुरा हो, यिनीहरूलाई संविधानसँग केही मतलबको कुरा होइन, यिनीहरूलाई सरकारसँग मतलबको कुरा हो। सरकार बनाउने भन्दा अहिले राम्रो काम गरिरहेको सरकारलाई हटाउने कुराले जनताले मन नपराउने भए भन्ने ठानेर संविधान संशोधनको जालो सैद्धान्तिक जामा पहिरहेका हुन् यिनीहरू। संविधान संशोधन होइन, यिनीहरूले चाहने त संशोधन संविधान च्यात्न चाहन्छन्। यिनीहरू संविधान संशोधन चाहने त हामी हो। माओवादी केन्द्र जनताको पक्षमा अझ राम्रो परिमार्जित संविधान चाहन्छ भनेका थियौँ। तपाईँहरूले सुन्नुभयो होला त्यो बेला त के के न संविधान संशोधन गरिहाल्ने रहेछन् क्यारे एमाले र काङ्ग्रेसले भने जस्तो गरी हो हल्ला भयो। तर अहिले 7 महिनापछि, 6-7 महिनापछि आएर त प्रधानमन्त्रीले त बाहिरै भन्नुभयो 87 भन्दा अगाडि संविधान संशोधन हुँदैन। 87 भनेको त अझै 6 वर्षपछि, 6 वर्षपछि कुरा अहिले भन्न पर्थ्यो त भन्दा योभन्दा ठुलो झुटो कुराहरू के हुन सक्छ? त्यहाँदेखि यिनीहरूको संविधान संशोधनमा होइन यिनको चासो, संविधान च्यात्ने, संविधान बदल्ने, किनकि यसमा नेपाली जनताको अनुहार देखिन्छ संविधानमा, गरिबहरूको अनुहार देखिन्छ संविधानमा, मौलिक अधिकारमा शिक्षा, स्वास्थ्य, रोजगारी निशुल्क भनेर लेखिया छ। ऐन बनाएर तपाईँ हामी कोहीले पनि शिक्षाको लागि, स्वास्थ्यको लागि र रोजगारीको लागि सरकारले अनिवार्य रूपमा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसमा नेपाली जनता देखिएका छन्, समावेशितामा नेपाली जनता देखेका छन्। त्यहाँदेखि नेपाली जनताको अनुहार देखेको संविधान प्रतिक्रियावादी जाली फटालाई मन परेको छैन। हामीलाई चाहिँ जति देखिनुपर्ने नेपाली जनताको अनुहार त्यति अझै देखिया छैन, त्यहाँदेखि अझ राम्रो बनाउन पर्यो भन्ने हाम्रो छ। यसरी एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान आवश्यक भएको छ। त्यसकारण म तपाईँ दोलखावासी दिदीबहिनी दाजुभाइहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, एकपटक फेरि जनताले आफ्नो तागत देखाउनु पर्ने। अहिले तागत देखाउन आजका मितिमा हामी भूमिगत जानुपर्ने स्थिति छैन, हामीले हतियार उठाउन पर्ने स्थिति छैन। शान्तिपूर्ण सङ्घर्षकै बलमा, सडकमा निक्लेकै बलमा यिनीहरूलाई ठेगान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ। तपाईहरूको साथ भयो भने हामी सडकैबाट, सदनबाट र हामीसँग 123वटा सरकार छन्, अहिले 123वटा स्थानीय सरकार छन् देशभरि। त्यो सरकारबाट, सरकार, सदन र सडकका तिनटै मोर्चाबाट हामी यी भ्रष्टाचारीहरूलाई ठेगान लगाउनेमा छौँ। एउटा ठुलो अभियान, देशभरि जनतामा एउटा नयाँ आकर्षण, जनताले राम्रैसँग यो पटक महसुस गरेको मैले देखेको छु कि माओवादी केन्द्र मात्रै यो परिवर्तनको सच्चा वाहक हो। माओवादी केन्द्र मात्रै जनता र राष्ट्रको पक्षमा सबभन्दा इमान्दार भएर लाग्ने रहेछ। मैले जब यो सुन्छु नि, कस्तो प्रचण्डलाई धेरै ठाउँमा बुद्धिजीवीहरूले, पत्रकारहरूले भनेको सुन्छु मैले, प्रचण्डलाई चिन्न ढिलो गरिएछ। नेपालको त सबै जनतालाई माया गर्ने, जनताले पनि भरोसा गर्न सक्ने देख्छु, सुन्छु, त्यसले मलाई अझ बढी ऊर्जा प्राप्त भएको छ र म अब 70 पार भए पनि 70 पार भए जस्तो लागेको छैन।
म अझै जवान छु जस्तो लागेको छ र जति दिन बाँच्छु नेपाल राष्ट्र र नेपाली जनताको भलाइको निम्ति, यी भ्रष्टाचारीहरूका विरुद्धको लडाईँका निम्ति म अन्तिम समयसम्म लड्ने स्पिरिटको साथ हिँडिराखेको छु। र आज तपाईहरुकहाँ आएर पनि म यही अपिल तपाईहरुसँग गर्न चाहन्छु। मलाई विश्वास छ, उनीहरूले त भन्न खोज्थे, एमाले र काङ्ग्रेसका नेताहरूले भन्न के खोज्थे, माओवादी सिद्धियो, अब काङ्ग्रेसको बैशाखी वा एमालेको बैशाखी नटेकिकन हिँड्नै सक्दैन माओवादी भने जस्तो गरे। हामी 64मा काङ्ग्रेस र एमालेलाई कहाँ हो कहाँ पुर्याएर छोडेका हामी अहिले आएर यत्रो हेपाइ। अनि हामीले के गर्यौं त, म प्रधानमन्त्रीबाट हटेपछि पार्टीबाट निर्णय गर्यौं, अब काङ्ग्रेस र एमालेसँग कुनै गठबन्धन गर्दैनौं, एक्लै चुनाव लड्छौं भनेर हामीले निर्णय गर्यौं। अनि उनीहरूले चाहिँ बडो अब एक्लै लड्ने रे, अब सिद्धि नै भयो माओवादी भने कतिपय मान्छेहरूलाई हो क्यारे भने जस्तो लाग्यो। तर तपाईहरुले देख्नुभयो उपचुनावमा हामी पूर्वको 1 नम्बर प्रदेशमा 1 नम्बर पार्टी भयौँ, काङ्ग्रेस एमाले दोस्रो र तेस्रोमा गए, हामी पहिलो नम्बरमा आयौं, देशभरि हामी दोस्रोमा उक्ल्यौं। मानिसहरू चकित पर्यो, ओहो माओवादी एक्लै लड्दा। तपाईहरुले देख्नुभयो राप्तीमा सुदूरपश्चिमतिर काङ्ग्रेस र एमाले माओवादीले जतासुकै लहर जस्तो देखिएपछि दुईटै मिलेर चुनाव लड्ने भए। हाम्रा विरुद्ध, माओवादीका विरुद्ध काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने। मिलेर चुनाव लड्दा पनि हाम्रोले अत्यधिक बहुमतले जित्यो यो पटक। यसले एउटा प्रमाणित गर्यो। त्यति मात्रै होइन, काङ्ग्रेस एमाले यति डराए हामीसँग कि उनीहरूले त्यो चुनाव चिन्ह साटासाट गरे। काङ्ग्रेसको चुनाव चिन्हमा एमाले चुनाव लड्ने, एमालेको चुनाव चिन्हमा काङ्ग्रेसले चुनाव लड्ने गर्दा पनि हारे उनीहरू र हामी उकालो लाग्यौं। तपाईहरुले देख्नुभयो होला। हामी 84मा र अब आउने चुनावमा पनि हामी अब एमाले र काङ्ग्रेससँग गठबन्धन गर्दै गर्दैनौँ। तिनीहरूसँग गठबन्धन गरेर कमजोर भयो माओवादी। जनतासँग अलि हाम्रो सम्बन्ध कमजोर भयो, हामीले समीक्षा पनि गरेका छौँ, हाम्रा पनि केही कमी भए। हामीले काङ्ग्रेस र एमालेलाई फकाउनतिर बढी मेहनत गर्नुभन्दा जनताकै काखमा बस्ने शहीद परिवार, बेपत्ता योद्धा परिवार, मजदुर, किसान, आदिवासी सबैसँगको सम्बन्ध बलियो बनाइराख्न लागेको भए हामी अहिलेभन्दा धेरै बलियो हुन्थ्यौँ। कहिले काङ्ग्रेसलाई कहिले एमालेलाई, हुन त उनीहरू हो हामीसँग आएको, हामी गएको भन्दा पनि तिनीहरूलाई फकाउन लाग्दा हामी कमजोर भयौँ। जब तिनीहरूका विरुद्ध भण्डाफोर सुरु गर्यौँ, माओवादीको उकालो यात्रा सुरु भएको छ। आदरणीय जनसमुदाय, तपाईहरुले दोलखामा र यो जिरीमा पनि मैले राखेका विषयहरूलाई गम्भीर रूपमा लागि यो परिवर्तनको वाहक शक्तिलाई जसरी चाहिँ पाखा लगाउने षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नै पर्छ। तपाईहरु सबैको साथ चाहिन्छ।